साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलमा एनसेल वा एनटिसी सिम प्रयोग गर्दै हुनुहुन्छ र तपाईले चलाइरहेको सिम अरू व्यक्तिको नाममा रहेको छ र तपाईले अरू व्यक्तिको नामबाट आफ्नो नाममा सिम नामसारी गराउन चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले एनसेल सिम अरू व्यक्तिको नामबाट आफ्नो नाममा कसरी नामसारी गराउन सक्नुहुन्छ, त्यस्तै साथीहरू तपाईले एनटिसी सिम अरू व्यक्तिको नामबाट आफ्नो नाममा कसरी नामसारी गराउन सक्नुहुन्छ। साथीहरू, यो दुवै सिम कसरी अरू व्यक्तिको नामबाट आफ्नो नाममा नामसारी गराउन सक्नुहुन्छ यो भिडियोमा जानकारी दिएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, सबभन्दा पहिला कुरा गरौँ एनसेल सिमको। साथीहरू, एनसेल सिम अरू व्यक्तिबाट आफ्नो नाममा नामसारी गराउनको लागि जुन व्यक्तिको नाममा अहिले सिम रेजिस्ट्रेसन भएको छ त्यो व्यक्ति स्वयं र त्यो व्यक्तिको एउटा पासपोर्ट साइजको फोटो र त्यो व्यक्तिको आफ्नो ओरिजिनल नागरिकता र त्यस्तै तपाईँ यदि आफ्नो नाममा नामसारी गराउनुहुन्छ भने तपाईँको ओरिजिनल नागरिकता, त्यस्तै तपाईँको एउटा पासपोर्ट साइजको फोटो, त्यस्तै तपाईँ आफै, तपाईँ दुवैजनाले जसबाट तपाईँले आफ्नो नाममा नामसारी गराउन चाहनुहुन्छ त्यो व्यक्ति पनि र तपाईँ आफ्नो नाममा नामसारी गराउन चाहनुहुन्छ भने तपाईँ आफै दुवैजना गएर तपाईँले आफ्नो जिल्लाको नजिकैको एनसेल सेन्टर जानुपर्छ र त्यहाँ भन्नुहोला कि मलाई सिम नामसारी गराउनु छ। तिनीहरूले पक्कै तपाईँको सिमलाई नामसारी गरिदिन्छ र तपाईँ दुवैजना व्यक्तिले मैले भनेको यो डकुमेन्टहरू लिएर जानुहोला र यसरी तपाईँले नामसारी गराउन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आफ्नो जिल्लाको नजिकैको एनसेल सेन्टर थाहा छैन भने तपाईँले एनसेलको कस्टमर केयरमा कल गरेर पनि आफ्नो जिल्लाको एनसेल सेन्टर नजिकको पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको डायलमा क्लिक गरेर तपाईँले 9005मा कल गर्नुहोला र तपाईँले 1 क्लिक गरेर 9मा क्लिक गरेर तपाईँले एनसेलको कस्टमर केयरसँग सम्पर्क गर्नुहोला र त्यसपछि सोध्नुहोला, तिनीहरूले तपाईँलाई आफ्नो जिल्लाको नजिकैको एनसेल सेन्टर बताइदिन्छ। त्यस्तै साथीहरू, एनटिसी सिममा अरू व्यक्तिको नामबाट आफ्नो नाममा नामसारी गराउनको लागि तपाईँले एनटिसी सेन्टर जानुपर्ने हुन्छन् र त्यस्तै सेम प्रोसेस छ। तपाईँ दुवैजनाको ओरिजिनल नागरिकता र त्यस्तै तपाईँ दुवैजना स्वयं जानुपर्ने हुन्छन् र तपाईँ दुवैजनाको एउटा एउटा पासपोर्ट साइजको फोटो लिएर तपाईँले त्यस्तै एनसेल जस्तै तपाईँले आफ्नो जिल्लाको एनटिसी सेन्टर पुग्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईँलाई थाहा छैन भने आफ्नो जिल्लाको एनटिसी सेन्टर कहाँ हो भनेर तपाईँले एनटिसीमा 197 नम्बरमा कल गर्नुहोला र तपाईँले सोध्नुहोला कि आफ्नो जिल्लाको एनटिसी सेन्टर कहाँ हो भनेर तपाईँले आफ्नो जिल्लाको नाम भन्नुहोला। तिनीहरूले तपाईँको जिल्लाको नजिकैको एनटिसी सेन्टर बताइदिन्छ र त्यहाँ तपाईँले गएर सेम दुवैजना गएर तपाईँले यी डकुमेन्टहरू दिनुहोला र भन्नुहोला मलाई एनटिसी सिम नामसारी गर्नु छ र तिनीहरूले तपाईँको जुन सिम हुन्छ त्यो नामसारी गरिदिन्छ। त साथीहरू, तपाईँले यसरी एनसेलमा पनि अरू व्यक्तिबाट नामसारी आफ्नो नाममा गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँले एनटिसी सिममा पनि अरू व्यक्तिको नामबाट आफ्नो नाममा नामसारी गराउन सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ लाग्यो भिडियोमा। जय नेपाल।